इलिगल रूपमा अमेरिका आउँदै गरेको एकजना नेपाली बाटैमा मृत्यु भएको छ। नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अहिले अमेरिकामा इलिगलहरूलाई चाहिँ पक्राउ पर्ने अनि बोर्डरहरूमा पनि एकदम कडाइ गरिराखेको छ र बोर्डरबाट कोही मान्छे छिर्न पाएको छैन, कोही यता इलिगल रूपमा चाहिँ गैर कानुनी रूपमा छिर्न पाइराखेको छैन, किनकि त्यहाँ आर्मी परिचालन गरिएको छ र सङ्कटकाल लागिएको छ बोर्डरमा र आर्मीको पनि धेरै फौजहरू राखिएको छ। र अहिले यस्तो हुँदाहुँदै यहाँ इमिग्रेन्टहरूलाई चाहिँ कागजपत्रविहीन इमिग्रेन्टहरूलाई चाहिँ समातेर डिपोर्ट गरिरहेको अवस्थामा यहीँ भएको वर्क पर्मिट भएकोहरूलाई पनि पक्रेर चाहिँ केही सानो गल्तीमा पक्रेर चाहिँ डिपोर्ट गरिरहेको अवस्थामा अहिले हाम्रा देशका युवाहरू भने फेरि यस्तै अवस्थामा पनि इलिगल रूपमा अमेरिका आउन खोजिरहेका छन्। र भर्खरै मात्रै मार्चको चाहिँ पहिलो हप्ता एकजना नेपाली जो गैरकानुनी रूपमा अमेरिका आउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ घानामा चाहिँ हार्ट एट्याक भएर बिच बाटैमा बित्नु भएको छ। र उहाँ चाहिँ दाङको पूर्णबहादुर डाँगी हुनुहुन्छ, 38 वर्षीय। उहाँले चाहिँ नेपालबाट विभिन्न ठाउँ गर्दै विभिन्न देशहरू घुम्दै घुम्दै घानासम्म आइसके पछाडि उहाँको घानामा चाहिँ एक्कासी हार्ट एट्याक भएर त्यहीँ मृत्यु भयो। र योभन्दा अगाडि पनि 9 जना नेपालीहरूको चाहिँ कसैको क्यारेबियन के अरे चाहिँ सागरमा चाहिँ डुङ्गा पल्टिएर मृत्यु भएको थियो, कसैको लडेर मृत्यु भएको थियो र 9 जना मान्छेहरू मृत्यु भइसकेका छन् र उहाँसँग 10 जना पुग्यो अहिले बाटोमा जुन इलिगल रूपमा गैर कानुनी रूपमा चाहिँ अमेरिका छिर्न खोज्दाखेरि मृत्यु हुने नेपालीहरूको सङ्ख्या अहिले यो सहित 10 जना पुगेको छ र पूर्णकुमार डाँगीसहित। र हामीलाई अहिलेसम्म किन चेत आउँदैन? हामी नेपालीहरूलाई जति नै भने पनि, जति नै ठुलो समस्या बाटोमा भए पनि अमेरिका भनेपछि किन यति ठुलो ज्यानै दिन हामी तयार भएको? योभन्दा अगाडि भर्खरै मात्रै पनि सेन्डिएगोमा चाहिँ त्यहाँको प्रहरीले यता छिर्दै गरेको 2 जना नेपालीसहित 9 जनालाई चाहिँ पक्रियो, जबकि उनीहरूलाई बोटमा आउँदै गर्दा राति चाहिँ छेक्न खोज्दा पनि बोट नै अड्काउने खालको मेसिन लगाएर छेक्न खोज्दा पनि नसकेर लास्टमा गोली हानेर गोली चलाएर उहाँहरूलाई नियन्त्रणमा लिनु पर्यो र त्यसमा नेपाली पनि 2 जना हुनुहुन्थ्यो र उहाँहरू अहिले जेलमा छन्। र योभन्दा अगाडि भर्खरै मेक्सिकोबाट धेरै नेपालीहरू यता छिर्न नसकेर फर्केका हुन्, जसले लाखौँ लाख पैसा चाहिँ दलाललाई बुझाएर महिनौ महिना चाहिँ बाटोमा समय खर्चेर र विभिन्न किसिमको कति समय भोकै, कति समय चाहिँ तपाईँको बाटोमा चाहिँ दलालहरूले लुट्ने जो लुटाहरू हुन्छ, लुट्ने मान्छेहरू बाटोमा त्यो तिनीहरूबाट चाहिँ बच्दै तिनीहरूबाट लुटिँदै आएर जब मेक्सिकोमा यहाँ छिर्ने बेलामा छिर्न नसके पछाडि फर्केर जानु पर्यो। त्यस्ता भइरहेको छ। र पनि हामी नेपालीहरू किन चाहिँ यहाँ आइरहेका छौँ? यहीँ बसेको स्ट्याटसमै भएको विद्यार्थीहरूले त क्यासमा काम गर्न नपाएर चाहिँ क्यासमा काम गरेको भेटेर भर्खरै डिपोर्ट भएको छ, पक्राउ परेर डिटेन्सन सेन्टरमा गएर डिपोर्ट भइरहेको छ। अनि अझै हामीलाई किन ज्ञान आउँदैन? ती मान्छेले पक्कै पनि ती पूर्णबहादुरले त गाउँमा आफ्नो खेत जग्गा जमिन सबै बेचेका होलान्, सबै सकेर आएको होला, कति लाखौँ ऋण थियो होला। अब उसको अमेरिका आउने सपना बिचैमा तुइयो, तर घर परिवारलाई पनि जीवनभरि एउटा परिवार मात्रै घुमाएन उसले, भएभरको जग्गा जमिन सबै सक्यो। किनभने यहाँ हामीले देखिराखेका छौँ, हामीले यहाँबाट फर्केर जाने मान्छेहरूले चाहिँ विभिन्न किसिमको मिडियाहरूमा, विभिन्न किसिमको अन्तर्वार्ताहरूमा, विभिन्न किसिमको स्टोरीहरूमा चाहिँ भनिराखेका हुन्छन् कि हामीले 80 लाख सक्यौँ, 90 लाख सक्यौँ, 1 करोड सक्यौँ, अनि अमेरिका आए छिरेर पनि डिपोर्ट भएकाहरूले।
अब त छिर्नै सक्दैन। योभन्दा अगाडि गैर कानुनी रूपमा अमेरिका छिर्न सक्थ्यो र आएका पनि थिए कति कति बाटोमै के अरे चाहिँ बोर्डर पेट्रोलले भेटेर त्यता त्यतै डिपोर्ट पनि गरेका थिए। कति आइपुगेर पनि यहाँ आएर चाहिँ बस्न सक्ने अवस्था छैन र यहाँ आएर इलिगल काम गर्नेहरूलाई अहिले नै छैन, एकदम सुरक्षा नै छैन, इलिगल काम गर्न सक्ने अवस्थै छैन। र खासमा चाहिँ यहाँ अहिले यसरी बढ्नुको कारण चाहिँ के हो त भन्दा दाङ रुकुमतिर चाहिँ का मान्छेहरू योभन्दा पहिला आएका थिए। त्यहाँ धेरै माओवादीको असरहरू थियो, धेरै माओवादीका आन्दोलनहरू भएको कारणले गर्दाखेरि माओवादीहरू को धेरै प्रभाव भएको कारणले जो पहिला यो माओवादीहरू बाहिर जुन शान्ति प्रक्रियामा आइसके पछाडिको सुरु सुरुको घडीमा जो आए, त्यसरी इलिगल आएर यहाँ आएर पैसा कमाएर पठाएको देखे र त्यो कारणले गर्दा पनि अहिले धेरैजसो यहाँ देखिन्छ कि सबै जो जो इलिगल मान्छेहरू आउँछन् र आएका छन्, धेरैजसो चाहिँ दाङतिरका, धेरैजसो चाहिँ रुकुमतिरका, त्यतातिरका मान्छे छन्। किन भन्दाखेरि उनीहरूले देखे, अब उनीहरूलाई पनि अरूलाई पनि लोभ लाग्यो, त्यो कारणले गर्दाखेरि अहिले धेरै आकर्षित भएको देखिन्छ। तर अब जति आउनु आइसक्नुभयो, अब आउनेहरूलाई चाहिँ चान्स छैन, किनभने अहिले यो ट्रम्प प्रशासन भइन्जेलसम्म त्यस्तो इलिगललाई आउन दिने बोर्डरमा चाहिँ अवस्थै छैन, इलिगल आउन सक्ने वातावरण नै छैन, सङ्कटकाल लगाइराखिएको छ। र यहाँ चाहिँ तपाईँको प्लेनबाट चढेर लिगल भिसामा आउने, वर्क पर्मिटमा आउनेहरूलाई त सरकारको विरुद्धमा लेखेको भरमा समाएर डिपोर्ट गरेको छ। स्टुडेन्टहरूलाई चाहिँ सरकारको विरुद्धमा लेखेको मा अर्थात् आतङ्कवादी सङ्गठनको सपोर्ट लिएको एउटा पोस्ट गरेको आधारमा चाहिँ पक्राउ गरेर डिपोर्ट गर्ने, यहाँको स्टुडेन्ट भिसै खारेज गरिदिएर चाहिँ डिपोर्ट गर्ने र यस्ता यस्ता घटनाहरू भइरहेको बेला चाहिँ हामीले यो जुन नेपालबाट सोचिरहेछौँ इलिगल रूपमा आएर पैसा कमाएर त्यो करोड तिरेर अनि फ्यामिलीलाई अरू जग्गा जमिन श्री सम्पत्ति जोडेर राम्रो घर बनाएर अरू सम्पत्ति जोडौँला भन्ने चाहिँ नसोचे हुन्छ यही अवस्थामा। र म फेरि पनि के भन्छु भने प्लिज यस्ता काम नगर्नुहोस्। तपाईँले अहिले यसरी आउनु भनेको बिचमा दलाललाई पैसा खुवाउनु मात्रै हो। यसरी इलिगल रूपमा आउने तयारी गर्नु र आउनु बाटोमा आउनु भनेको दलाललाई पैसा खुवाउनु, अर्को कुरा घरमा ऋण, घरको फ्यामिलीलाई ऋणमा पारेर अनि घर जग्गा जमिन अलिअलि भएको पनि सक्नुहोस् त सक्नु हो। र अर्को कुरा चाहिँ तपाईँले धेरै चाहिने भन्दा बढी नचाहिने त्यो पाउँदै नपाउने दुःख खोज्नु हो, किनभने तपाईँलाई बाटोमा धेरै दुःख हुन्छ, धेरै समय खर्च हुन्छ, धेरै गाह्रो धेरै अप्ठ्यारो बाटोहरू हिँड्नुपर्छ, 8-9 घन्टा समुद्रमा एउटा बोटमा हिँड्नुपर्ने हुन्छ। अनि जब तपाईँ गेटमा आइपुग्नुहुन्छ गेट बन्द छ, कसरी छिर्नुहुन्छ? र म फेरि पनि तपाईँहरूलाई के भन्छु भने यो भिडियो जति सक्दो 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 हाम्रा नेपालका गाउँ गाउँसम्म पुगोस् र यसरी बिच बाटैमा मर्ने अवस्थाबाट हामी नेपाली दाजुभाइहरू, नेपाली युवाहरू बचुन्। र यो भिडियो सक्दो सेयर गरिदिनुहोस् र लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। नमस्ते।